गौतम बुद्ध विमानस्थलमा रोकियो जजिराको जहाज, चरा ठोकिएको आशंका, सुन्दरी प्रतियोगिता रोक्न माग गरियो। धनगढीका मेयर गोपाल हमालले सम्हाले कार्यभार। धनगढीको पञ्चर वर्षीय योजना सदर। जनप्रतिनिधि शासक भन्दा सेवक बन्नुपर्छ भन्दै नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। आराजुलाई महँगो पर्न सक्छ धनगढीमा निरूपवणको हार। बलात्कार मुद्दामा हतम्याद खारेज गर्न अखिल क्रान्तिकारीको माग। निमावि तह शिक्षक लाइसेन्सको विज्ञापन खुल्यो। उत्तम सुवेदीसहित 5 जनालाई एआइजीमा बढुवा गर्न सिफारिस। सर्लाहीको बरहतवामा एमाले विजयी, कल्पना बनिन् एकमात्र महिला मेयर। कञ्चनपुरको भीमदत्तको मेयर र उपमेयरमा कंग्रेस विजयी। पुनर्वासको मेयरमा कंग्रेसका शर्मा विजयी। एकीकृत समाजवादीका जिल्ला अध्यक्ष पराजित। नेपाली क्रिकेट टिमले अमेरिकामा 2 अभ्यास खेल खेल्ने। विजय जुलुसमा झडप, प्रहरीसहित 14 जना घाइते। देशैभरि इन्धन अभाव, पम्पहरूमा सवारी साधनहरूको लाइन। काठमाडौँ बनारस हवाई उडान पुनः सुचारू गरियो। बुटवलका मेयरले गरे पदभार ग्रहण। भरतपुरमा 1,12,676 मत गन्दा रेणु दाहालले लिइन् 10,651 मतको अग्रता। काठमाडौँको उपमेयरमा सुनितालाई करिब 53 मतको अग्रता। काठमाडौँमा बालेनको फराकिलो मत अग्रता कायमै। सृजनाले केशव स्थापितलाई 1092 मतले पछि पारिन्। रुकुम पश्चिम घटना नवराज विकसहित 6 जना मारिएको दिनलाई विद्रोह दिवसको रूपमा मनाइने। जनकपुरमा पनि स्वतन्त्र उम्मेद्वार मनोज शाह जित नजिक। पेट्रोलियमको मूल्यवृद्धि विरुद्ध निगममा धरना दिइयो। काठमाडौँको महानगरमा उपमेयर पदमा दोहोऱ्याएर मत गणना गर्न एकीकृत समाजवादी रामेश्वर श्रेष्ठले दिए निवेदन। आफ्नो विजय उत्सव मनाउन अध्यक्ष जितेका यादवले दिए गाउँपालिकाभरि सार्वजनिक बिदा। सुन्दरी प्रतियोगितामा प्रतियोगीमाथि करणी गरेको आरोप लागेका मनोज पाण्डेलाई 1 देखि 2 वर्षसम्म कैद सजाय हुन सक्ने। मनोज पाण्डे विरुद्ध पीडित किशोरीले जाहेरी दिइन्। दर्शक महानुभावहरू नमस्कार। आज मिति 2079 साल जेठ 9 गते सोमबार, इस्वी सम्मत मे 23 2022 रहेको छ। दर्शक महानुभाव, आज दिनभरिका सबै मुख्य समाचारहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू सम्बन्धी जानकारी, राजनीतिक खबर, खेलकुद सम्बन्धी खबर र अन्य विभिन्न खबरहरूसँगै दिनभर कहाँ के के भएको छ यसबारेमा महत्त्वपूर्ण जानकारीसँगै आजका मुख्य समाचारहरू लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि तपाईँहरूले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेलघन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। देशैभर इन्धन अभाव र पम्पहरूमा सवारी साधनहरूको लाइन लागेको प्रसङ्गबाट। नेपाल आयल निगमले इन्धन बिक्री कटौती गरेपछि देशैभरि इन्धन अभाव देखिएको छ। काठमाडौँ उपत्यकाका कैयौँ पम्पहरूले डिजेल पेट्रोल नभएको सूचना टाँसेका छन् भने खुलेका पम्पहरूमा पनि बाक्लो भिड देखिएको छ। निगमले आइतबार राति सबै खाले इन्धनको मूल्यमा भारी वृद्धि गरेको थियो भने सरकारलाई अप्ठ्यारोमा पार्न पम्पहरूमा हुने भुक्तानी कटौती गरेका कारण देशैभर पम्पहरूको बिक्री प्रभावित भएको पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनले जनाएको छ। सोमबार बिहानैदेखि देशैभरका पम्पहरूमा इन्धनको अभाव देखिएको छ भने एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रधानले यसबारेमा जानकारी दिनुभएको हो। धेरै पम्प बन्द भएपछि खुलेका पम्पहरूमा लाइन लागेका छन्। पम्पहरूमा लाइन लगाएर निगम नेतृत्व सरकारलाई दबाब दिन चाहन्छ भन्दै प्रधानले भनेका छन्। निगमका डिपोहरूले पनि व्यवसायीहरूले मागेको भन्दा 20% भन्दा धेरै इन्धनको कटौती गरेको, गत शुक्रबार त निकै थोरै मात्रामा इन्धन बिक्री गरिएको र आइतबार पम्पहरूलाई इन्धन नै नदिएको प्रधानले बताएका छन्। देशैभरिका डिपोहरूमा यही रणनीतिक अपनाउँदा देशैभर समस्या देखिएको रिपोर्ट एसोसिएसनमा प्राप्त भएको उहाँले बताउनु भएको छ भने नेपाल आयल निगमले पनि माग अनुसार इन्धन बिक्री नगर्न भनेको जनाएको छ। झण्डै 20% सम्म इन्धनको बिक्री घटाउन परिपत्र भएको डिपोहरूले जनाएका छन् भने शुक्रबारको विवरण सकिएको र आइतबार इन्धन बिक्री वितरण नभएका कारण सोमबार अभाव सिर्जना भएको निगमका सहप्रवक्ता डाक्टर पुष्कर कार्कीले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, इन्धनको मूल्य एक सातामै 20 रुपैयाँले बढाइएको छ। यसबारेमा तपाईँहरूलाई जानकारी नै होला। दर्शक महानुभाव, यसबारेमा तपाईँहरू के भन्न चाहनुहुन्छ? अहिले जसरी सरकारले इन्धनको मूल्य बढाइरहेको छ, यसबाट दर्शक महानुभाव दैनिक काममा जाने उपभोक्ताहरूसँगै अन्य व्यक्तिहरू पनि मारमा पर्न थालेका छन्। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। सुन्दरी प्रतियोगितामा सहभागी भएकी तत्कालीन किशोरीलाई करणी गरेको अभियोग लागेका मनोज पाण्डेलाई प्रहरीले थुनामा राखेर अनुसन्धान गर्ने म्याद लिनका लागि काठमाडौँ जिल्ला अदालतमा सोमबार पेश गर्ने भएको छ। पक्राउ परेपछि 24 घण्टाभित्र अदालतमा उपस्थित गराउनु पर्ने कानुनी व्यवस्था रहेको भए पनि आइतबार सार्वजनिक बिदा भएको कारण शनिबार पक्राउ परेका पाण्डेलाई उपस्थित गराउन लगिएको हो भने जबरजस्ती करणी सम्बन्धी अभियोग लगाउन हतम्याद नाघेपछि पाण्डेलाई मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 अनुसार मुद्दा चलाउने तयारी प्रहरीले गरेको छ। सोमबार संसदको महिला तथा सामाजिक समितिमा उपस्थित भएर गृह सचिव टेकनारायण पाण्डेलाई उनका ऐनको दफा 4 को 2 को ख बमोजिम कसरी गरेको अभियोगमा मुद्दा चलाउने तयारी सरकारले गरेको जानकारी दिएका छन्। 8 वर्ष अघि भएको घटनाको तत्कालीन कानूनमा भएको हदम्याद र त्यसपछि बनेको मुलुकी अपराध संहिता 2074ले दिएको हदम्याद समेत नाघेपछि प्रहरीले हदम्याद आकर्षित नहुने मानव बेचबिखन तथा ओसार पसार ऐन अन्तर्गत मुद्दा चलाउने तयारी गरेको हो। तत्कालीन कानूनमा करणीको हदम्याद 35 दिन र नाबालिकाको हकमा उमेर पुगेको 1 वर्षसम्म उजुरी दिन सकिने गरी नजिर थियो। पक्राउ परेका पाण्डेलाई मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 को दफा 4 को 2 को ख अनुसार मुद्दा चलाउन उनलाई 1 वर्षदेखि 2 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ। उक्त कसुर गरे बापत अभियुक्त हुने सजाय बारेमा उल्लेख गरिएको छ भने शोषण गर्ने उद्देश्यले दफा 4 को दफा 2 को ख बमोजिम नेपालभरको एक ठाउँबाट अर्को ठाउँमा जानेलाई अथवा लैजानेलाई 1 वर्षदेखि 2 वर्षसम्म कैद वा र विदेश लगेको भए 2 वर्षदेखि 5 वर्षसम्मको कैद सजाय रहेको छ। एक ब्युटी प्याजेन्टको क्रममा आयोजकले नै आफूमाथि बलात्कार गरेको दावी गर्दै एक युवतीले सामाजिक सञ्जालमा भिडियो सार्वजनिक गरेकी थिइन् भने भिडियो सार्वजनिक भएपछि हदम्याद सम्बन्धी कानूनलाई संशोधन गर्नुपर्ने आवाज चर्को रूपमा उठेको छ। तर पार्श्वदर्शी कानून बनाएर सजाय गर्न नपाइने फौजदारी न्यायको सिद्धान्त भएकाले पाण्डेलाई मानव बेचबिखन ऐन अन्तर्गत नै मुद्दा चलाउनु पर्ने निष्कर्षमा सरकारी पक्ष पुगेको छ। काठमाडौँ महानगरपालिकाको मेयर पदमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले फराकिलो मतान्तर सहितको अग्रता कायमै राखेका छन्। सोमबार बिहान सार्वजनिक भएको मत परिणाम अनुसार बालेन शाहले 43,757 मतसहित अग्रता फराकिलो पारेका छन् भने दोस्रो स्थानमा नेपाली कंग्रेसकी उम्मेद्वार सिर्जना सिंह छिन् भने उनले 25,680 मत पाएकी छन्। बालेनले सिर्जनाको भन्दा 18,077 मत धेरै पाएका छन् भने तेस्रो स्थानमा धकेलिएका एमालेका केशव स्थापितले 24,588 मत पाएका छन्। सृजना र स्थापितको मतान्तर 1,092 रहेको छ। काठमाडौँमा हालसम्म 1,24,544 मत गणना भइसकेको छ भने यहाँ 1,10,984 मत खसेको थियो। दर्शक महानुभाव, तपाईँहरूलाई हामीले यो समाचार बनाउँदासम्मको मत परिणाम सुनाएका छौँ। तपाईँले यो समाचार हेर्दासम्म मत गणना अगाडि पछाडि भएको हुन सक्छ अथवा मत अगाडि पछाडि भएको हुन सक्छ, त्यसको लागि हामी माफी चाहन्छौँ। काठमाडौँ महानगरपालिकाको उपमेयरमा एमालेकी सुनिता डङ्गोलको अग्रता कायमै रहेको छ। पछिल्लो परिणाम अनुसार डङ्गोलले 44,705 मत प्राप्त गरेकी छन् भने उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले भने 15,670 मत पाएका छन्। सुनिता श्रेष्ठ भन्दा 29,035 मतले अगाडि रहेकी छिन् भने यस्तै उपमेयरमा राप्रपाकी विनिता मगैयाले भने 7,933 मत पाएकी छन्। काठमाडौँको उपमेयरमा नेकपा एमालेकी उम्मेद्वार सुनिता डङ्गोल बन्ने पक्का भएको छ। दर्शक महानुभाव, त्यससँगै काठमाडौँको मेयरमा भने बालेन शाह बन्न सक्ने पक्का भइसकेको छ। यसबारेमा तपाईँहरूलाई के लाग्छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सिनुहोला। नेपाल क्रान्तिकारी माओवादी निकट अखिल क्रान्तिकारीको आयोजनामा विभिन्न पार्टीका संगठनहरूले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि विरुद्धमा र्यालीसहित आयल निगम केन्द्रीय कार्यालय टेकुमा धरना दिएका छन्। पटक पटक भएको मूल्य वृद्धि खारेजको माग गर्दै सोमबार उनीहरूले विरोध धरना दिएका हुन् भने अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेल, अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष ईश्वर तिमिल्सिना, अखिल क्रान्तिकारीका उपाध्यक्ष सिलु नेउपाने, वैद्य निकट अखिल महिला संघको काठमाडौँ जिल्ला इन्चार्ज शारदा महत लगायतले विरोध र्याली निकालेका हुन्। निगमले आइतबार मध्यरातदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ भने निगमले पेट्रोल, डिजेल र मट्टीतेलको प्रति लिटर रुपियाँ 10 रुपियाँले बढाएको छ र खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर 200 रुपियाँले बढाएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको र त्यसै अनुसार भारतीय आयल निगमले मूल्य बढाउँदै अथवा बढाएको जनाउँदै निगमले मूल्य बढाएको जनाएको छ। निगमले पटक पटक मूल्य बढाउँदै लगेपछि आम उपभोक्ता मारमा परेका छन्। दर्शक महानुभाव, भारतमा भने पेट्रोलको मूल्य घटाएको समेत समाचारहरू आउन थालेका छन्। यसबीचमा नेपाल सरकारले 10 रुपियाँका दरले पेट्रोलको मूल्य बढाएको छ। कुवेतबाट भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको जजिरा एयरवेजको जहाज सोही विमानस्थलमा रोकिएको छ। विमानस्थलका एक अधिकारीका अनुसार जहाजमा चरा ठोकिएको आशंका गरिएको छ, तर धावन मार्गमा कतै पनि अवशेषहरू देखिएका छैनन्। जहाजको बाहिरी भागमा रगतको छिटाहरू देखिएका कारण चरा इन्जिनभित्र घुसेको छ कि भन्ने आशंकामा जहाज रोकिएको ती अधिकारीले जनाएका छन्। उनका अनुसार काठमाडौँबाट इन्जिनियरहरू पुगेपछि जहाजको इन्जिनमा चेक जाँच गरिनेछ, त्यसपछि मात्र जहाज उड्नेछ। बाहिरी भागमा कुनै पनि क्षति भएको छैन, अवतरण पनि सामान्य भएको थियो। ती अधिकारीले भने कतै इन्जिनको भित्री भागमा चरा पुगेको छ कि भन्ने आशंकाले जहाज रोकिएको हो। राति 1:45 बजे अवतरण गरेको जहाज राति नै कुवेत फर्कनु पर्ने थियो भन्दै बताइएको छ।
नेकपा माओवादीकी सांसद अमृता थापाले सुन्दरी प्रतियोगिता रोक्नुपर्ने माग गरेकी छन्। संसदको महिला तथा सामाजिक समितिको बैठकमा महिला हिंसा र बलात्कार जन्य अपराध हदम्याद सम्बन्धी विषयमा भएको छलफलमा उनले सुन्दरी प्रतियोगिता आयोजना नगरे बापत राज्यलाई कति घाटा पर्छ भनेर सरकारलाई प्रश्न पनि गरेकी छन्। शान्ति प्रक्रियामा आए लगत्तै माओवादी नेतृत्वहरूले सुन्दरी प्रतियोगिता रोक्न भन्दै प्रदर्शन समेत गरेका थिए भने उनीहरूले मिस नेपाल सहितका प्रतियोगिता रोक्नका लागि दबाब पनि दिएका थिए। त्यो सन्दर्भ सम्झाउँदै थापाले भनेकी छन्, विगतमा पनि आफूहरूले सुन्दरी प्रतियोगिताको विषयमा गम्भीर भएर राज्यले सोच्नुपर्ने भनी आवाज उठाएका हौँ भने सुन्दरी प्रतियोगिता राज्यको हितका लागि छैन भने यसलाई रोक्न सक्नुपर्छ भन्दै बताइएको छ। विशेष गरी सुन्दरी प्रतियोगिता रोक्न माग गरिएको छ। धनगढी उपमहानगरपालिकाका नवनिर्वाचित मेयर गोपाल हमालले पदभार सम्हालेका छन् भने सोमबार जिल्ला अदालत कैलालीका मुख्य निर्वाचन अधिकृत जयानन्द पनेरूबाट पद तथा गोपनीयताको शपथ लिएपछि उपमहानगरपालिका पुगेर पदभार सम्हालेका हुन्। हमालले धनगढीको पञ्चवर्षीय आवधिक योजना निर्माण सम्बन्धी प्रस्ताव सदर गर्दै पदभार सम्हालेका छन् भने हमाल समक्ष प्रमुख प्रशासनिक अधिकृत रामलाल श्रेष्ठले पेश गरेको प्रस्तावमा आगामी आर्थिक वर्ष 2079-80 देखि 2083-84 सम्मको पहिलो पञ्चवर्षीय आवधिक योजना बनाई कार्यान्वयनमा लैजाने उल्लेख छ। तर प्रक्रियागत काम भने चालु आर्थिक वर्षदेखि नै अगाडि बढाइने जनाइएको छ। पदभार ग्रहण सम्हालेपछि पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै मेयर हमालले धनगढीको विकासका लागि योजनाबद्ध रूपमा काम थाल्ने उद्देश्यले पहिलो पञ्चवर्षीय आवधिक अथवा योजना बनाएर अगाडि बढ्ने बताएका छन्। उक्त योजना अनुसार नै विकास निर्माणका काम गर्ने हमालको भनाइरहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमले अमेरिकामा दुई अभ्यास खेल खेल्ने भएको छ। आइसिसी क्रिकेट विश्व लिग 2 अन्तर्गत नेपाल, ओमान र अमेरिका बीच हुने श्रृङ्खला अघि नेपालले अमेरिकामा दुई अभ्यास खेल खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। क्यानको अनुसार नेपाल लिग 2 तयारी स्वरूप नेपाली अल स्टार्स र हाउस्टन हुरिकेनसँग 50 ओभरको खेल खेल्नेछ भने खेल यही जेठ 19 र 21 गते हुने बताइएको छ। नेपाली टोली जेठ 15 गते अमेरिका पुग्नेछ भने नेपालका पूर्व क्रिकेट खेलाडीहरूले चलाइरहेको नेपाली अल स्टार्ससँगको सहकार्यमा यो भ्रमण सम्भव भएको क्यानले जनाएको छ। नेपाल अल स्टार्सले यसबाहेक नेपाललाई 3 दिन अभ्यासको व्यवस्था समेत मिलाएको छ भने लिग 2 का खेलहरू जेठ 25 देखि असार 1 गतेसम्म हुनेछन् भन्दै बताएको छ। भरतपुर महानगरपालिकामा 1,12,676 मत गणना हुँदा रेणु दाहालले 10,651 मतको अग्रता लिएकी छन्। रेणु दाहालले 45,379 मत ल्याएकी छन् भने एमालेका मेयर उम्मेद्वार सुवेदीले 34,738 मत ल्याएका छन्। यस्तै गरी बाँकी उम्मेद्वार जगन्नाथ पौडेलले 13,822 मत ल्याएका छन् भने त्यस्तै उपमेयरमा कङ्ग्रेसबाट चित्रसेन अधिकारीले 46,771 मत ल्याएका छन् भने हिमालय गुरुङले 27,404 मत ल्याएकी छन्। 25 वडामा 3,365 मत गन्दा एमाले 1,059 मत ल्याएको छ भने कङ्ग्रेसले 942 मत, माओवादी केन्द्रले 753 मत ल्याएको छ। दर्शक महानुभाव, तपाईँहरूलाई हामीले बारम्बार पनि बताइसकेका छौँ, यो मतगणना हामीले समाचार तयार पार्दासम्मको हो। तपाईँहरूले समाचार हेर्दासम्म मतगणना तलमाथि हुन सक्छ। काठमाडौँ महानगरपालिकामा नेकपा एकीकृत समाजवादीकी पार्टीका उपमेयर उम्मेद्वार रामेश्वर श्रेष्ठले मतगणना दोहोर्याउन माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा निवेदन दिएका छन्। श्रेष्ठले निवेदनमा उपमेयर पदमा नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रुख र एकीकृत समाजवादीको कलम चिन्हमा मत सङ्केत गरिएको मतलाई बदर नमान्न माग गरेका हुन् भने उम्मेद्वार नभएको निर्वाचन चिन्हमा मात्र सङ्केत गरिएको मतपत्रलाई सो पदको हदसम्म मात्र बदर गर्नुपर्नेमा प्रतिस्पर्धी उम्मेद्वार नै नभएका कलम र रुख चिन्हमा मत सङ्केत भए पनि म उम्मेद्वार भएको कलम चिन्हको मत सङ्केतलाई समेत बदर गरी गणना गरेको यसबाट मत परिणाममा असर परी उपविजेता हुने उम्मेद्वारले जित्ने र जित्ने उम्मेद्वारले हार्ने अवस्थाको गणितीय अवस्था देखा परेको छ। श्रेष्ठले निवेदनमा भनेका छन्, तसर्थ स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 17, 19, 22, 24 र 26 को भावना र मनासय अनुसार हुने गरी प्रतिस्पर्धी उम्मेद्वार नै नभएका कलम रुख चिन्हमा मत सङ्केत भएका मतपत्रमा म उम्मेद्वार भएको कलम चिन्हको मत सङ्केतलाई सदर मानी स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 52 बमोजिम तत्काल पुनः दोहोऱ्याई मतगणना गरी गणना हुन बाँकी मतपत्र समेत त्यसैगरी कानुनी आधारमा गणना हुँदा मतदान मतगणना अधिकृतलाई सन्देश गरिपाउँ भन्दै बताइएको छ। काठमाडौँ महानगरपालिकामा मेयर पदमा ठूलो संख्यामा मत बदर भएको छ। सञ्चार माध्यमहरूले आइतबार दिउँसोसम्मको गणना मात्र 36,000 मत बदर भएको समाचार प्रकाशित गरेको थियो भने उपमेयरमा उम्मेद्वार एमालेकी सुनिता डङ्गोलको 44,705 मत ल्याएकी छन् भने रामेश्वर श्रेष्ठले 15,670 मत ल्याएका छन्। विशेष गरी काठमाडौँ महानगरको उपमेयर पदमा दोहोऱ्याएर मतगणना गर्न एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले निवेदन दिएका छन्।
सप्तरीको रूपनी गाउँपालिकामा आज सोमबार सार्वजनिक बिदा छ। कुनै स्थानीय पर्व वा अरू कुनै कारण गाउँपालिकाभरि बिदा भएको होइन। वैशाख 30 गते भएको स्थानीय तह चुनावमा रूपनीको अध्यक्षमा निर्वाचित दिनेश कुमार यादवले आफ्नो विजयको उत्सव मनाउन गाउँपालिकाभरि बिदा दिन निर्देशन दिएका हुन्। पद तथा गोपनीयताको शपथ पनि नलिएका यादवको निर्देशानुसार गाउँपालिकाले आज पालिकाभरि सार्वजनिक बिदा दिएको छ भने उहाँको आज शपथ छ, त्यसपछि विजय उत्सव हुन्छ रे, त्यसै नै बिदा दिनु भनेर निर्देशन दिनुभयो। जितेर आएका मान्छेले भनेपछि मान्नै पर्यो, गाउँपालिकाका एक कर्मचारीले हामीसँग बताएका छन्। किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका मनोज पाण्डे विरुद्ध पीडितले जाहेरी दिएकी छन्। सौन्दर्य प्रतियोगिताको नाममा मनोज पाण्डेले आफूलाई बलात्कार गरेको पीडित किशोरीको आरोप रहेको छ भने पीडित किशोरीले जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेर मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसारको कानुनमा अथवा कसुरमा जाहेरी दिएकी हुन्। पाण्डेले 2014मा मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा आयोजना गरेका थिए भने प्रतियोगिता सकिएपछि सक्सेस पार्टीको बहाना गर्दै काठमाडौँको एभरेस्ट होटलमा लगी बन्धक बनाएर पाण्डेले बलात्कार गरेको पीडित युवतीको आरोप रहेको छ। अन्तर्जातीय प्रेमको कारण नवराज विक सहित 6 जना मारिएको दिनलाई जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा मनाइने भएको छ। जात व्यवस्था उन्मूलन मोर्चाले जेठ 10 गते जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा घोषणा गरेको थियो। 2 वर्षअघि अन्तर्जातीय प्रेम गरेको कारण नवराज विक सहित लोकेन्द्र सुनार, सन्दीप विश्वकर्मा, गणेश बुढा, टीकाराम सुनार र गोविन्द शाहीको हत्या भएको थियो भने जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 4 का युवाहरूको चौरजहारी नगरपालिका सोतीमा हत्या भएको थियो। बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित प्रमुख खेलराज पाण्डेले पदभार ग्रहण गरेका छन्। पाण्डेले बुटवलमा मुख्य समस्याका रूपमा रहेको सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बसोबासको आधारमा अस्थायी प्रमाणपत्र बाँड्ने टिप्पणी सदर गरेर काम समेत सुरु गरेका छन्। काठमाडौँबाट बनारसका लागि सिधा हवाई उडान पुनः सुरु भएको छ। यस रुटमा बुद्ध एयरले उडान गर्ने भएको छ भने कोभिड-19 महामारीपछि सोमबार काठमाडौँबाट बनारस पहिलो उडान भएको हो। बुद्ध एयरका अनुसार अब सातामा 2 दिन सोमबार शुक्रबार यो रुटमा उडान हुने भएको छ। बाह्रमा विजय जुलुस निकाल्ने क्रममा दुई पक्षबीच झडप भएको छ। झडपमा परी प्रहरी सहायक निरीक्षक 14 जना घाइते भएका छन् भने महागढीमाई नगरपालिकामा नेपाली कंग्रेसले निकालेको विजय जुलुसमा झडप भएको प्रहरीले जनाएको छ भने झडपमा बाराको आदर्श कोतवाल गाउँपालिका 1 चिउताहा घर भएका प्रहरी सहायक निरीक्षक 40 वर्षीय मनोज शाह घाइते भएका छन् भने जिल्ला अदालत चितवन दरबन्दी भई हाल उनी विपद व्यवस्थापन पर्सामा कार्यरत रहेका छन्। प्रहरीका अनुसार दिउँसो 3:30 बजेतिर महागढीमाई नगरपालिका नगर प्रमुख उपेन्द्र यादव सहितको विजय जुलुस वडा नम्बर 2 इनरवा टोलमा पुगेको थियो। विशेष गरी विजय जुलुसमा झडप भएको छ भने प्रहरीसहित 14 जना घाइते भएको समेत बताइएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जनप्रतिनिधि जनताको शासक भन्दा सेवक हुनुपर्ने बताएका छन्। तनहुँको दमौलीमा आज आयोजित नेपाली कंग्रेसको विजय जुलुसको कोणसभालाई सम्बोधन गर्दै उनले जनताको शिर उच्च राख्दै जनप्रतिनिधिले जनताको सेवा गर्नुपर्ने बताएका हुन्। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले बलात्कार मुद्दामा हदम्याद खारेजी गर्न माग गरेको छ। हालै एक सुन्दरी प्रतियोगितामा आयोजकले एक युवतीलाई लगातार यौन हिंसा गरेको घटना सार्वजनिक भएपछि बलात्कार जस्ता मुद्दामा हदम्याद उठाउनु पर्ने आवाज उठिरहेको छ भने अखिल क्रान्तिकारीमा नेताहरूले सोमबार सिंहदरबार गएर कानुन मन्त्री गोविन्द बन्दीलाई ज्ञापन पत्र बुझाउँदै कानुन संशोधन गरेर हदम्याद हटाउन माग समेत गरेका हुन्। यानि कि बलात्कारका मुद्दामा हदम्याद खारेज गर्न अखिल क्रान्तिकारीले माग गरेको छ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापन खुला गरेको छ। आयोगले तोकिएको न्यूनतम शैक्षिक योग्यता र तालिम पुगेका इच्छुक उम्मेद्वारहरूले आज जेठ 9 गते सोमबारदेखि असार 7 गतेसम्म अनलाइन दरखास्त दिन सकिनेछ भने दोब्बर दस्तुर तिरेर 14 गतेसम्म आवेदन दिन सकिने आयोगको सूचनामा उल्लेख गरिएको छ। इच्छुक व्यक्तिले अनलाइन मार्फत आवेदन पेश गर्दा तोकिएका दस्तुरसहित नागरिकताको प्रमाणपत्र, हालसालै खिचिएको फोटो, दरखास्त नमुना, न्यूनतम शैक्षिक योग्यताको तथ्याङ्क पत्र, तालिमको प्रमाणपत्र, समकक्षताको प्रमाणपत्र पेश गर्नुपर्नेछ भन्दै बताइएको छ भने म्यादभित्र दाखिला नभएको र रित नपुगी आएको दरखास्त उप कुनै पनि किसिमको कारबाही नहुने आयोगले जनाएको छ। नेपाल प्रहरीका 5 जना प्रहरी नायब महानिरीक्षक डीआईजी हरू प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवाका लागि सिफारिस भएका छन्। गृह मन्त्रालयमा सोमबार बढेको बढुवा समितिको बैठकले डीआईजी उत्तमराज सुवेदी सहित 5 जनालाई एआईजीमा बढुवा गर्न सिफारिस गरेको छ। बढुवा सिफारिस सूची अनुसार 1 नम्बरमा सुवेदी, दोस्रोमा अरुण कुमार विशी र तेस्रोमा दिवेश लोहानी रहेका छन् र त्यसपछि मुकुन्दराज आचार्य र पूजा सिंह एआईजीमा बढुवाका लागि सिफारिस भएका छन्।
बरहतवा नगरपालिकामा सर्लाहीको नगर प्रमुखमा नेकपा एमालेकी नेत्री कल्पना कुमारी कटुवाल विजयी भएकी छन्। कटुवाल बरहतवाका निवर्तमान नगर प्रमुख दोवानन्द महतोलाई दोब्बर बढी मतले पराजित गर्दै नगर प्रमुखमा निर्वाचित भइन् भने उनले 12,273 मत प्राप्त गरेकी छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा माओवादी केन्द्रका महतोले 6,666 मत मात्रै प्राप्त गरेका छन्। यानि कि कल्पना एकमात्र महिला मेयर बनेकी छन्। भीमदत्त नगरपालिकाको मेयर र उपमेयरमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन् भने मेयरमा कंग्रेस पदम बोगटी र उपमेयरमा नीलम लेखक विजयी भएका हुन्। मेयर बोगटीले 15,882 मत प्राप्त गरेका छन् भने उनका प्रतिस्पर्धी एमालेका महेश प्रसाद पन्तले 8,179 मत पाउँदा राप्रपाका गजेन्द्र बहादुर चन्दले 7,105 मत ल्याएका छन्। एकीकृत समाजवादीका राजेन्द्र पाण्डेले 3,452 मत मात्रै ल्याएका छन्। उपमेयरमा कंग्रेसकी नीलम लेखकले भने 12,216 मत ल्याउँदै विजयी भएकी हुन्। कञ्चनपुरको पुनर्वास नगरपालिकाको मेयर र उपमेयरमा नेपाली कंग्रेसका उम्मेद्वार विजयी भएका छन्। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार मेयरमा कंग्रेसका तोयराज शर्मा विजयी भएका हुन् भने उनले 10,006 मत ल्याएका छन्। उनका प्रतिस्पर्धी एमालेका पदमबहादुर पुजराले 4,676 मत मात्रै ल्याउन सकेका छन्। त्यसैगरी उपमेयरमा नेपाली कंग्रेसकी भुलिया राणा 7,345 मत ल्याउँदै विजयी भएकी छन्। दुईवटा वडाको मतगणना मात्र बाँकी रहँदा जनकपुरधाम उपमहानगरपालिका मेयर पदका स्वतन्त्र उम्मेद्वार मनोज शाह जित नजिक भएका छन्। पछिल्लो मतगणना अनुसार कंग्रेसका बागी एवं स्वतन्त्र उम्मेद्वार मनोजले 12,283 मत ल्याएका हुन् भने उनलाई नेकपा एमालेका शिवशङ्कर शाह हिराले 9,303 मत ल्याएर पछ्याइरहेका छन्। यानि कि जनकपुरमा पनि स्वतन्त्र उम्मेद्वार मनोज शाह जित नजिक देखिएका छन्। धनगढी उपमहानगरपालिकाका मेयर उम्मेद्वार नृपबहादुर वडले स्वतन्त्र उम्मेद्वार गोपाल हमाललाई कहिल्यै आफ्नो प्रतिस्पर्धी मानेनन् भने अघिल्लो पटक एक्लै चुनाव जितेको यो पटक माओवादी केन्द्र एकीकृत समाजवादीका दलको साथ पाएका उनी भन्ने गर्थे, स्वतन्त्र उम्मेद्वारको न जरा न त टुप्पो, त्यसैले प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वारसँग छैन हुँदैन पनि। तर तिनी स्वतन्त्र उम्मेद्वार हमालले नेपाली कंग्रेसका केन्द्रीय सदस्य समेत भएका वडलाई 12,817 मत अन्तरले हराएका छन्। हारपछि उनको बोली फेरिएको छ भन्छन्। मेरो पार्टीको चुनाव चिन्ह पाए पनि स्वतन्त्र लडेको हुँ भन्दै उनले बताएका छन्। दर्शक महानुभाव, गठबन्धन नाम मात्रको भएको बताएका उनले कंग्रेसकै नेता कार्यकर्ताले सहयोग नगरेको संकेत गरेका छन्। सुदूरपश्चिमका कंग्रेस नेताहरू पनि त्यसलाई स्वीकार गर्छन्, तर त्यसको कारण वार्ड आफै र केन्द्रीय सदस्य आरजु राणा देउवालाई मान्छन्। त्यसै कारण धनगढीमा नृप वार्डको हार आरजुलाई भने महँगो पर्न सक्छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका दिनभरिका मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।